भक्तपुर जिल्ला अदालतले हत्या आरोपी 4 जनालाई जन्मकैद फैसला सुनाएको छ। गत असार 15 गते भक्तपुर चाङ्गुनारायण नगरपालिकाको खरिपाटीमा 61 वर्षीय सावित्री भट्टराईको हत्या गर्ने 4 जनालाई जन्मकैदको फैसला सुनाइएको हो। जिल्ला अदालतका न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले हत्या आरोपी मृतककी छोरी ईश्वरी भट्टराई, मोहम्मद नौसद, भारतीय नागरिक अर्जुन कुमार भनिने भोला कुमार र भारतकै मोहम्मद रहिसलाई जन्मकैदको फैसला तोकिएको हो। म्याग्दीको बेनी नगरपालिकामा उज्यालो वैकल्पिक शिक्षा लागू भएको छ। 50 भन्दा माथिका उमेरका आमाहरूलाई अक्षर चिनाउने उद्देश्यले स्थानीय युवाहरूको सक्रियतामा वैकल्पिक शिक्षा लागू गरिएको हो। बुहारीको हत्या आरोपमा पक्राउ परेका श्री प्रसाद पन्जियारलाई धनुषा प्रहरीले सार्वजनिक गरेको छ। जनकपुरधाम उपमहानगरपालिका 21 कुर्था बस्ने 28 वर्षीय रानीदेवी पन्जियारको हत्या गरेको आरोपमा उनका जेठाजु श्री प्रसादलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। उनलाई बडहरी स्थित रेडक्रस भवन परिसरमा रहेको बगैँचामा धारिलो हतियार प्रहार गरी रानीदेवीका हत्या गरेको आरोप छ। श्री प्रसाद बुधबार राति करिब 9 बजे जनकपुर स्थित रेलवे स्टेसन नजिकबाट पक्राउ परेका थिए। धनगढीमा पुस 15 गते आयोजना हुन गइरहेको प्रथम कैलाली हस्पिटल सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2076 का लागि 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। विभिन्न 6वटा विधामा दिइने अवार्डमध्ये 4 विधाका लागि आयोजक खेलकुद पत्रकार मञ्च कैलालीले धनगढीमा पत्रकार सम्मेलन गर्दै मनोनयन सार्वजनिक गरेको हो।